वाइसिएललाई बिउताए भने पनि हामी अचम्म नमानौँ। माओवादीको डन्डा चाहिँ एमालेको टाउकामा बर्स्यो भने पनि हामी त्यसलाई अचम्म नमानौँ। सबै हरकत गर्छन् प्रचण्डले। अब तिमीहरू आदर्श र आस्थाको कुरा चाहिँ नगर, पार्टीको लेभी नतिर केटा हो तिमीहरू। बालेन शाहको शैली हेर्दाखेरि उनको पनि समन्वयात्मक ढर्रा त केही पनि देखिँदैन। कारबाही गरौँ भनेर थर्काउने धम्काउने त हुन पनि सक्ला, तर बचतकर्ताले यसबाट न्याय पाउँछन् भन्ने कुरा मैले सोचेको छैन। लास भेटियो त्यहाँ घिसारेको भनेपछि कसरी जीवित हुन सक्छ त्यो?
होइन।
कस्तो खालको मान्छे होला त? यहीँ यस्तो लेख्छ भने यसले जीवनभर कस्तो पढायो होला त क्याम्पसमा? यस्ता पनि प्रोफेसर हुन्छन्, बलिको बोको हुन्छ, त्यही बैगुनी केटो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सहकारी छानबिनको प्रतिवेदन सरकारलाई बुझायो छानबिन समितिले, के भन्नुहुन्छ? यो प्रतिवेदन अब बुझाएर यो कार्यान्वयनमा छानबिनको प्रक्रियामा कतिको जाने देख्नुहुन्छ? यो प्रतिवेदन सरकारलाई बुझाउने कुरामा छानबिन समितिले गरेको छानबिनको रिजल्टलाई तपाईँले कसरी लिनुभएको छ?
अब छानबिन समिति त पटक पटक बनेका छन्, तर ती कहिले चाहिँ कार्यान्वयनमा व्यवहारमा आएका छैनन्। त्यसलाई दृष्टान्त मान्ने हो भने यो पनि एउटा औपचारिकता मात्रै हुन्छ, यसले कुनै काम गर्ला जस्तो लाग्दैन मलाई। खालि एउटा बार्गेनिङ टुल्स हुन पनि सक्ने भयो, तँलाई यसो गरौँ, यसलाई डिस्क्लोज गरिदिउँ, कारबाही गरौँ भनेर थर्काउने धम्काउने त हुन पनि सक्ला, तर बचतकर्ताले यसबाट न्याय पाउँछन् भन्ने कुरा मैले सोचेको छैन।
अब ठुलो परिणाममा सहकारीको रकम घोटाला गर्नेमा चाहिँ काङ्ग्रेस, एमाले र एक दुईजना माओवादी लगायत राजनीतिक दलका पहुँचवाला मान्छेहरू नै सहकारी ठगीमा संलग्न भएको र ठुलो रकमको सहकारी ठगी चाहिँ राजनीतिक दल संरक्षित मान्छेहरूले नै गरेको भन्ने तथ्य सार्वजनिक रूपमा बाहिर आयो। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो पनि स्वाभाविकै हो। ठग्छ कसले त? कानुन उल्लङ्घन गर्छ कसले? सडकमा सडक नियम उल्लङ्घन गर्छ कसले? कमजोरले त बिचरा त्यो गर्न सक्दैन। साधारण ट्याक्सी चालकले थरर हुन्छ, ट्राफिक ऊ पर देख्ने बित्तिकै यहाँ स्टेरिङ छोडिदिन्छ उसले डरले। त्यसकारण नियम कानुन मिच्ने भनेकै ठुलाले हो। घुस खाने अनि बालुवाटार लुट्ने भनेकै सानोले, त्यो जस्तो त्यो बालुवाटार सानोले लुटेको छ र त्यो त सानोले त कसरी कल्पना गर्न सक्छ र? ऊ त्यहाँ हाम्रो एकजना ममता काफ्लेको ज्यान लियो, अमेरिकी सेनाकै मान्छे भन्थ्यो होइन, अमेरिकी सेना भन्ने बित्तिकै त अर्कै इमेज छ। फलस्वरूप अहिलेसम्म त्यसको घरमा लास घिसारेको चाहिँ पत्ता लाग्यो अरे, त्यो लास कहाँ पुग्यो भन्ने पत्ता लागेन अरे, तर उसलाई चाहिँ ज्यान मुद्दा लाग्ने कि नलाग्ने चाहिँ त्यहाँको इजलासमा बस पैरवीको विषय, त्यो पनि बस पैरवीको विषय हो त।
अन्यलै छ, अब ऊ जीवितै छ भन्ने बहस गरिदिरहेछ वकिलले, जीवित हुनसक्छ, कतै लुकेको हराएको हुनसक्छ भन्दैछ वकिल भनेर।
अब अनि कसरी लास भेटियो त्यहाँ घिसारेको भनेपछि कसरी जीवित हुन सक्छ त?
होइन, बहस वकिलको कानुनी उसका पक्षका बहसहरू त्यसरी
होइन, वकिल त पैसाको लागि, वकिलको कुरा नगरौँ न, वकिल भन्ने को जसले पनि चिनेको हुन्छ। तर नेपालीहरू नै चाहिँ यो बहस गर्न थालेका छन्। त्यो कस्तो खालको मान्छे होला त? यो बेकारमै भएकै कुरा होइन। ममता काफ्ले जीवितै छिन्, उनले मारेकै होइन भन्छ, नेपाली बोल्छ फेरि आफू चाहिँ। वकिल त बिचरा पैसाको कुरा हो, पैसाका लागि ज्यानमारालाई निर्दोष भनिदिन्छ, निर्दोषलाई ज्यानमारा भनिदिन्छ, त्यसैलाई वकिल भन्छन् समाजमा। त्यो कुरा त छोडिदिउँ न, उसले त भन्ने नै हुन्छ। अब यहीँ पनि हाम्रा एक नम्बरका वकिलहरू यो अफ्ताब आलमको बस पैरवी गर्न गएका थिए। उनीहरू दोषी होइनन् नि, उनीहरूको त व्यवसाय हो त्यो। डाक्टरले त्यसलाई उपचार गर्छु उपचार गर्दिनँ भन्न पाइँदैन नि त,
कानुनी सेवा त अफ्ताबले पनि त पाउनु पर्यो, जति नै अपराधी भए पनि।
पाउनु पर्यो उसले पनि, गरे पनि। उसले त पैसाको, त्यही पैसाका लागि बोल्यो। खालि मेरो उनीहरूलाई भनाइ के भने, तिमीहरू आदर्श र आस्थाको कुरा चाहिँ नगर, पार्टीको लेभी नतिर केटा हो तिमीहरू। तिमीहरू पैसा हो, पैसा कमाओ, गाडी चढ, स्वास्नी फेर, सबै कुरा गर, लेकिन एमाले माओवादी चाहिँ हुँ चाहिँ नभन न केटा हो भन्छु, मान्दैन फेरि उनीहरू पनि। सबभन्दा ठुलो उता अफ्ताबलाई चाहिँ त्यहाँ पैरवी गरेर आएका हुन्छन्, यहाँ आएर लोकतान्त्रिक आचरणको आचार संहिता कस्तो हुनुपर्छ भनेर कक्षामा प्रशिक्षण लिन्छन् राजनीतिक दलको। त्यो चाहिँ नगर नभन्ने चाहिँ हाम्रो सुझाव हो। अब हाम्रो सुझाव कसले मान्छ र? कसले पनि मान्दैन।
डाक्टर साहब, यो पेसागत धर्मको कुरा एउटा कुरा भयो, जस्तो वकिलको एउटा उदाहरणको रूपमा आयो। यस्ता हरेक क्षेत्रमा पेसागत धर्महरू हुन्छन्, तर यो राजनीतिमा चाहिँ धर्म हुँदो रहेछ भन्ने खालको देखा पर्यो फेरि यो सहकारी ठगीले गर्दा।
राजनीतिक बेइमानी विभिन्न विगतले गर्दा त देखिएकै थियो, त्यसमाथि सहकारी थपियो। यो राजनीति गर्दाखेरि चाहिँ यो राजनीतिमा चाहिँ इमान नहुँदा पनि हुन्छ भन्ने खालको जस्तो, राजनीतिक धर्म निर्वाह नगर्दा पनि हुन्छ भने जस्तो खालको भाष्य खडा भएको छ यो अहिले सहकारी ठगीका कारणले। अब यो प्रतिवेदन तयार गर्नमा सूर्य थापाले कतिको इमान्दारिता वहन गरेको देख्नुभयो? छानबिन समितिको खुबी कस्तो हो, कस्तो लाग्यो तपाईँलाई? सूर्य थापाको भूमिका कस्तो रह्यो? र यो अब फेरि छानबिन हुनुपर्ने दायरामा आउनुपर्ने थुप्रै मान्छेहरू थपिराखेका छन्, 28 जना चाहिँ देश छोडेर भागेका भन्ने कुरा पनि आइरहेको छ। कसरी लिनुहुन्छ डाक्टर साहब, कसरी हेर्नुभयो यो प्रतिवेदनको छानबिनको तरिकालाई तपाईँले कसरी हेर्नुभयो
अब यहाँ चाहिँ सूर्य थापाको कुरा आयो, छानबिनको कुरा आयो, अनि राजनीतिले
भन्ने कुरा पनि आयो,
चाहिँ यस्तो गर्नु, धर्म छोड्नु कस्तो भन्ने लगायतका कुराहरू यसमा आए।
धर्म छोडो भन्ने कुरा आयो।
अब राजनीतिबाट थाल्दाखेरि चाहिँ दुईटा कुरा मेरो दिमागमा अहिले आए। एकचोटि कृष्णप्रसाद भट्टराई चाहिँ भारतका लागि हरिद्वारको बाटो गाडीमा चढेर अगाडि बढ्नुभयो। त्यहाँ चाहिँ स्वामी रामदेवसँग भेट भयो। हिँड्ने बेलामा बाटो खर्च तिमीलाई भनेर 1 लाख रुपियाँ बारू स्वामीले कृष्णप्रसाद भट्टराईलाई दिनुभयो। कृष्णप्रसाद भट्टराईले तत्काल त्यो पैसा चाहिँ कपालीको हातमा राखिदिनु भयो। दीप उपाध्याय भन्ने एकजना काङ्ग्रेसका नेता हुनुहुन्थ्यो त्यहाँ। किसुनजी हरेक कुरा कपालीको हातमा राखिदिनुहुन्छ, कहिलेकाहीँ त यसो आफूले पनि आफ्नो पासमा राखी छोडे कहिलेकाहीँ काम दिने साह्रो गाह्रो पर्दा हुन्छ, के हो किसुनजी जहिले पनि यसो गर्नुहुन्छ भनेपछि किसुनजीले के भने अरे भने रामदेव कामा पनि यो पैसा गलतै व्यक्तिले गलतै आशयले पन्साउने आशयले दिएको पैसा हो यो पक्का। यो पैसा मैले राख्नुभन्दा त्यतैतिर पन्चाइदिनु उचित हुन्छ, मैले पन्चाइदिएँ, तिमी चुप लाग भने अरे कृष्णप्रसाद भट्टराईले। अर्को एउटा ठुलो प्राडा थियो जसले चाहिँ कृष्णप्रसाद भट्टराईको बारेमा एउटा पुस्तक लेखेका थिए। त्यो पुस्तक लेख्दा पहिलो लाइन नै गलत थियो। त्यसमा कृष्णप्रसाद भट्टराईले भन्नुभयो यो मान्छेलाई कहिले पनि मेरो घरमा छिर्न नदिनु, यहीँ यस्तो लेख्छ भने यसले जीवनभर कस्तो पढायो होला त क्याम्पसमा, यस्ता पनि प्रोफेसर हुन्छन्, यो मान्छेलाई कहिले पनि यहाँ छिर्न नदिनु। त्यो मान्छे कहिले पनि त्यहाँ छिरेन, सबै कुराहरू भए। किनभने कृष्णप्रसाद भट्टराई चाहिँ वास्तविक राजनीतिज्ञ हुनुहुन्थ्यो। वास्तविक राजनीतिज्ञले त्यस्तो अपराध कहिले पनि गर्दैन। यी चाहिँ नक्कली राजनीतिज्ञहरू हुन्। कोही सहकारी ठगी गर्छन्, हाम्रो गोपाल किराँतीले भन्ने, बरु गोपाल किराँती वास्तविक राजनीतिज्ञ रहेछ। राजनीतिज्ञ नभए पनि समुदायप्रति चाहिँ त्यो मान्छे प्रतिबद्ध हो, मै भन्न सक्छु त्यति चाहिँ। समुदायप्रति प्रतिबद्ध हुनु, घात नगर्नु पनि त मान्छेको ठुलो उपलब्धि हो नि। अहिले मधेसवादी दलहरू मधेसलाई ब्रान्डिङ मात्रै गरेका हुन्, कोही पनि मधेसवादी होइनन् नि त। अहिले सिके राउतको कुरा आइरहेछ नि, उनको डिभोर्सको मात्रै कुरा आइरहेछ, उनी किन डिभोर्समा गइरहेछन् भन्ने कुरा आएकै छैन। अब यहाँ नक्कली डिभोर्स गर्ने 12 जनाको पछाडि हामी लागेका लागेछौँ। यी 12 जनालाई संरक्षण गर्ने यिनै सिके राउतहरू हुन्। फेरि उनी उहाँ सन्त भइसके, ओसो तपोवनमा पुगेर उनले फेरि पहेँलो लुगा लगाइसके, त्यो बुटी पनि भिरिसके। नक्कली सन्तहरू हुन् यिनीहरू। त्यसपछि धर्म पनि बदनाम भयो, राजनीति पनि बदनाम भयो, यावत कुराहरू भए। अब सूर्य थापाको कुरा गर्दाखेरि सुरुमा सूर्य थापा नै थिए रिपोर्टर्स क्लबमा पटुका कसी कसिकन रवि लामिछानेको प्रतिरक्षा गर्थे, देखेको होइन हामीले। अब तिनले यहाँ के गर्छन् होला भन्ने कुरा चाहिँ प्राय प्रष्टै छ, किनभने अब उनीहरूको भूमिका बदलिएको छ। रवि लामिछाने र सूर्य थापा अब अहिले बेग्ला बेग्लै धारमा छन्। नेपाल प्रहरीले हिजो रवि लामिछानेको संलग्नता देखिन भन्ने रिपोर्ट बुझाउँथ्यो भने अहिले देखियो भन्ने रिपोर्ट बुझाउँछ। अब त्यस्तो पनि प्रहरी हुन्छ त? धनराज र अर्को एउटा एमालेवालाको स्वास्नीको पनि यसमा संलग्नता रहेछ र ती दुवैका लोग्नेलाई एक्सक्लुड गरेर नेपाल प्रहरीले सिआइबीलाई चाहिँ प्रतिवेदन बुझायो भन्ने सुन्यो। अब मैले जे कुरा भने यतिबाट भाइको उत्तर काम गर्छ कि गर्दैन? अब मलाई थप भन्नु, यतिले काम चल्छ कि चल्दैन?
होइन, यतिले काम गरौँ, तर अब प्रतिवेदन पनि त्यो खालको आयो, डाक्टर साहबले भनिहाल्नुभयो अब के हुन्छ भन्ने प्रश्नै छ। किनभने स्वार्थ बदलिएको छ, स्वार्थ बदलिएपछि प्रतिवेदनका अवस्थाहरू पनि बदलिन्छन्, प्रश्न पनि त्यति नै जटिल ढङ्गले रविमाथि आएकै हो। प्रतिवेदन जे आयो यो स्वाभाविक छ भन्ने कुरा नै तिर डाक्टर साहबको पनि सङ्केत छ, राजनीतिक कारणले, व्यवहारिक कारणले, सबै कारणले। तर यसमा थपिने क्रम छ नि त डाक्टर साहब, धनराजहरू थपिँदैछन्, एमालेको अर्को पोखरेल थपिँदैछन्, यस्ता धेरै धनराज र धेरै पोखरेलहरू सहकारी घोटालामा जोडिएर थपिनेवाला छन्, त्यो निश्चित छ। भनेपछि अब थपिने क्रमहरूमा चाहिँ के हुन्छ भन्ने मैले जिज्ञासा गरेको।
होइन, केही पनि हुँदैन। जसलाई चाहिँ बलिको बोको बनाउनु छ उनीहरू थपिँदै जान्छन्, जसलाई जसलाई चाहिँ सुनपानी छर्किनु पर्ने छ उनीहरू चाहिँ निखनिँदै जान्छन्। अब भुटानीको कुरा गर्दा बादल त आउँदैनन्, अनि खाँड आउँदैनन्, आर्जु आउने कुरै भएन, किनभने त्यसको माथि केपी ओलीहरू छन्, अनि थुनिने त उही टोपबहादुर भयो।
आर्जु आउने कुरै भएन।
त्यस्तो मुला गरिबले त्यस्तो गर्न सक्छ र भने
ठिक छ डाक्टर साहब, यो विषयलाई यहाँ बिसाएर यो छानबिनको कुरा नै अब वास्तवमा छानबिन समितिलाई प्रहरीले नै सहयोग गरेन। अहिलेका प्रहरीका आइजिपीले सूर्य थापालाई टेर्दै टेरेनन्, त्यसकारण पनि यी दोषीहरू पक्राउ पर्न सकेनन् भन्ने एउटा पाटो छ। अर्को पाटो चाहिँ सरकारले नै त्यो नचाहेको हुनाले प्रहरी मौन बसेको हो भन्ने अर्को पाटो पनि छ। जो 28-28 जना मान्छे फरार भएका छन् सहकारी ठगेर, अरबौँ ठगेर, तर छानबिन समितिले प्रतिवेदन तयार गर्छ, दोषी पक्राउ खाँदैन। यो कसको कमजोरी हो? गृहमन्त्रीको कमजोरी हो कि केपी ओलीको कमजोरी हो कि प्रहरीको कमजोरी हो कि के हो त? एउटा छानबिन समितिले त एउटा प्रतिवेदन दिने हो, कानुन कार्यान्वयन गराउने तहमा त राज्य प्रहरी प्रशासन आदि इत्यादि नै हुन्छ होला। यो प्रहरीले नै असहयोग गरौँ भन्ने खालको सन्देश पनि अहिले बाहिर गइराखेको छ। सरकारले संरक्षण गरेका कारण प्रहरी अयोग्य देखाइएको हो भन्ने अर्को पाटो पनि छ। के भन्नुहुन्छ डाक्टर साहब, यी प्रतिवेदनमा दोषी ठहर भएका मानिसहरू पक्राउ नखानुको कारणले कस्तो चित्र देखा पर्छ?
त्यो त उनीहरूको अकर्मण्यता मात्रै होइन, लाचारी र व्यवस्था पनि हो। हिजोका प्रहरीहरूले गरेको हो नि त केही होइन, के भयो त परिणाम?
उल्टो सजाय दिए, परिणाम निकाल्ने प्रहरीलाई दण्ड गरे,
अनि किन अहिलेकोले गर्छ त? अनि किन यिनीहरूले चाहिँ गर्ने त? फेरि रिटायर हुन 6 महिना बाँकी छैन, किन बेकारमा रिटायर हुन 6 महिना बाँकी छैन, किन आज चाहिँ बेसरम तरिकाले चाहिँ खसुवामा जाने त भने?
अर्को दण्ड किन भोग्ने?
यिनीहरूले त्यो गर्दैनन् भन्ने पनि छैन, चित्त बुझेन भने महाअभियोग लगाइदिइहाल्छन्। अनि किन कसैले काम गर्छ त? कसैले
मनोबल खस्केकै परिणाम हो यो।
होइन, के मनोबल छ र उनीहरूको? उनीहरूको लाचारी र व्यवस्था हो मैले भने नि, के मनोबल बाँकी छ र उनीहरूसँग? तर केही पनि गर्न सकिँदैन, हामी नै पनि भनौँ न।
यो असहयोग गरेको भन्ने भाषा चाहिँ गलत हो,
अब त्यो उनीहरूले नबुझेको यो उनीहरूको व्यवस्था र लाचारी हो। नेपालको प्रहरी एकदम सक्षम छ, नेपालको सेना पनि एकदमै सक्षम छ, नेपालको कर्मचारी तन्त्र पनि एकदमै सक्षम छ, किनभने अयोग्य मान्छे सचिवको तहसम्म पुग्नै सक्दैन। तर उनीहरूको क्षमतालाई नेपाल राष्ट्रले कहिले पनि भोग गर्न पाएन, नेपाली जनता त्यहाँबाट कहिले पनि लाभान्वित हुन सकेनन्। यो उनीहरूको लाचारी र व्यवस्था हो। अहिले युनिभर्सिटी भनौँ न कस्तो अवस्था छ। त्यसकारण हामी लाचार र विवश छौँ, केही पनि गर्न सक्दैनौँ। अब योगेश भट्टराईले माओवादी हिंसा भन्ने शब्द प्रयोग गरे, अब त्यो एक इन्च पनि गलत छैन नि त। माओवादीका आधिकारिक दस्तावेजहरूमा
तर त्यसैलाई बटम लाइन बनाएर अब हिजो बैठक चल्नै दिएनन् माओवादीले, सहमति जुटेन।
केही पनि चल्न दिँदैनन्, त्यतिले मान्दैन। अब योगेश भट्टराई लखेटिन्छन्। यो नेपाल प्रहरीको कुरा पनि त्यस्तै हो। माओवादी हिंसाको कारणले पूर्वाधारहरूमाथि आक्रमण इत्यादि हुनाले हामी लोड सेडिङमा पछाडि पऱ्यौँ। लोड सेडिङ मुक्त हुनको लागि कुलमान पर्खिनु पर्यो अथवा 70 साल 69 साल पर्खिनु पर्यो, अन्यथा 65 सालमै नेपाल लोड सेडिङ मुक्त हुन्थ्यो। यही नै योगेश भट्टराईले भनेको। यसमा एक इन्च पनि गलत छैन नि त। तर हिंसा पनि हो, भएका पनि हुन् पनि हो।
गलत छैन, त्यो हिंसा पनि हो, भौतिक संरचना ध्वस्त भएका पनि हुन्, लगानीको वातावरण नबनेको पनि हो, मान्छे मारिएका पनि हुन्।
अनि अब अहिले माओवादीको हातमा भयो भनेदेखि योगेश भट्टराईमाथि नै महाअभियोग लाग्छ। अब यस्तो पद्धति भएपछि नेपाल प्रहरीले किन काम गरेन भन्ने त प्रश्नै आकर्षित हुँदैन नि। उनीहरूको लाचारी र व्यवस्था हो, कसैले केही पनि गर्न सक्दैन। जस्तो हो बालुवाटार प्रकरणमा त्यो राउत भन्ने केटो चाहिँ त्यति बेला शाखा अधिकृत रहेछ, टिप्पणी उठा भनिदियो माथिकाले, टिप्पणी उठाइदियो।
त्यति बेलासम्ममा ऊ सचिव भइसकेको रहेछ, ऊ विमानस्थलमा पक्राउ पर्यो। अब यहाँ किन कोही अब जस्तो कसलाई यो जीवी राईलाई पनि गएको सरकारले भगायो भन्थे रवि लामिछाने, अनि उनलाई 24 घन्टा के के रवि लामिछानेको भक्तजनहरू के के भन्थे होइन, अहिले हामीले यहाँ नाम लिएर भनौँ भने फेरि हामीलाई नै कुट्न आइलाग्छन्। अब हामी पनि कति लाचार छौँ त, के के भन्थे त? हिजोको गृहमन्त्रीले नपक्डेकोमा के भन्थे, अहिलेको गृहमन्त्रीले नपक्डेकोमा के भन्न थाले हामीले देखेनौँ। हिजो चाहिँ रवि लामिछानेमाथि नेपाल प्रहरीले कस्तो रिपोर्ट लेख्थ्यो, अहिले कस्तो लेख्यो त, अब भोलि कस्तो लेख्नुपर्ने हो त उसले। अब हिजो चाहिँ त्यो विश्वराज पोखरेल भन्नेलाई बलिको बोको बनाए माओवादीहरू, शेरबहादुरहरूले, उसको प्रहरी आइजी हुने पालो थियो, उसलाई पनि आइजी बनाउने दुराशयबाट बोकेको थियो। त्यो काम पोखरेल भएको हुनाले ईश्वरहरूले गरे। अहिलेका जो आइजी छन् उनलाई कुँवर भएको हुनाले ठकुरी लगाए, काङ्ग्रेस लगाए, के के लगाए, बालकृष्ण खाँडहरूले प्रमोसन गरेर त्यहाँसम्म पुर्याए। उनी बालकृष्ण खाँडलाई बलिको बोको बनाउनेपट्टि छैनन् भन्ने सुनिन्थ्यो। श्याम ग्यावलीलाई उनीहरूले अगाडि सारेर हुर्मत लिन लगाए चाहिँ बालकृष्ण खाँडको। अब त्यसपछि रवि लामिछानेले अर्को एउटा मनोज केसी भन्ने कि मनोज केसी नै होला त्यो भन्नेलाई अगाडि बढाए, त्यसलाई आइजी बनाउने र यो कुँवर भन्नेलाई निकाल्ने नै हिसाब थियो रवि लामिछानेको त। पार लागेन, उनलाई सेकेन्ड म्यान के के गर्दै थिए, अलिक दिन रहेको भएदेखि उनलाई आइजी बनाएर छोड्थे। यो सरकार आयो, उनलाई लगेर प्रहरी प्रतिष्ठानमा लगेर चाहिँ थन्क्याइदियो। अब आज मात्रै 23 जना सहसचिवको चाहिँ सरुवा भएको भन्ने छ। एक वर्षमा 20 चोटि 18 चोटि कर्मचारीहरूको सरुवा हुन्छ। अनि त्यस्ताले के मनोबलले काम गर्ने, कसरी काम गर्ने त?
डाक्टर साहब, अब गन्तव्य के भन्ने सवालमै अब प्रतिपक्ष चाहिँ सदनमा पनि त्यो ढङ्गले प्रस्तुत भइरहेछ, बैठक चल्न सक्ने स्थिति छैन। अब फेरि पनि ओलीले आफ्नो प्रतिक्रिया सदनमा राख्न पाउँछन् भन्ने जस्तो देखिँदैन अहिलेको माओवादीको गतिविधि हेर्दा, प्रतिपक्षको भनौँ। अर्कातिर सडकमा पनि त्यही खालको सन्देश दिइरहेछन्, अझ म फुर्ती भएँ, यो उमेरमा आएर अझ मेरो त जोस बढ्यो भनेर बुट्टाबारीमा झापामा गएर बिर्तामोड गएर गिरिबन्धु टी स्टेटमा मार्च पास गरे प्रचण्डले, वाइसेलहरूसहित मार्च पास गरेको देखियो। प्रचण्डले गिरिबन्धुमै गएर मार्च पास गर्नुको सन्देश के हो, त्यसलाई कसरी लिनुहुन्छ? र अब सदनभित्रको जुन खालको रडाको छ त्यो रडाको बिच राष्ट्रिय राजनीति कता लाग्ने देख्नुहुन्छ?
अब गिरिबन्धुमा गएर मार्च पास गर्नुको मतलब चाहिँ धाक धम्की हो। एकजना पर्साई भन्ने थियो नि त, यहाँ माओवादीले शान्ति प्रक्रियामा आएकै दिन टुनीखेलमा लगेर उभ्याएको थियो। त्यसपछि ती सीताराम पर्साई भन्ने कहाँ गए छन् कि छैनन्, देशमा छन् कि विदेशमा छन्, जिउँदा छन् कि मृत भइसक्यो, त्यो सब मलाई केही पनि थाहा छैन। त्यो झझल्को दिन खोज्छ यो गिरिबन्धुको यो कुराले, किन गिरिबन्धु विवादित पनि छ। अब भागबन्डा प्रचण्डले पाएको छैनन् कि भन्ने पनि देखिन्छ, किनभने पटक पटक उनी गिरिबन्धुको कुरा पनि गरिरहेका हुन्छन्। अन्तिम कुरा चाहिँ के भने प्रचण्डले सत्ताबाट गुमेपछि सबै हरकतहरू गर्छन् भन्ने कुरा त मैले पहिल्यै भनिसकेको छु र उनले वाइसिएललाई बिउताए भने पनि हामी अचम्म नमानौँ। माओवादीको डन्डा चाहिँ एमालेको टाउकामा बर्स्यो भने पनि हामी त्यसलाई अचम्म नमानौँ। सबै हरकत गर्छन् प्रचण्डले। अब त्यो सन्देश उनले दिन खोज्दैछन् त्यहाँबाट।
त्यही हरकतको सन्देश दिएका हुन् गिरिबन्धुमा मार्च पास।
जहाँसम्म केपी ओलीको हाउस सम्बोधन भन्ने कुरा छ, मेरो सूचनामा त उनीहरूको सहमति भइसकेको छ, हाउस खुल्छ, ओलीले सम्बोधन गर्छन्, हिंसा भन्ने शब्द त्यहाँबाट डिलिट हुन्छ, सकियो कुरा। यिनीहरू त सम्झौतावादी तत्त्व नहुन्, खानको लागि सबैतिर
हिंसा भन्नेलाई रेकर्डबाट हटाएर जागिर खाने काम हुन्छ।
जान्छन् उनीहरू, त्यही नै हुन्छ मेरो विचारमा। आखिर बलिको बोको हुन्छ त्यही बैगुनी केटो।
यी जे दृश्यहरू देखा परे, अब तपाईँको सन्देश चाहिँ के छ, के भन्न चाहनुहुन्छ यी दलका नेताहरूलाई? अब सुन्नु नसुन्नु उनीहरूको कुरा हो, तर सार्वजनिक रूपमा के अपिल गर्न चाहनुहुन्छ र दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सायद यो जुन राजनीतिक वृत्त र नेतृत्व छ यो मलाई लाग्छ अब सुध्रिँदैन।
यो बालेन र उसको द्वन्द्वलाई पनि त्यो हेरेर सुध्रिँदैनन् भन्ने त देखिएकै छ।
अब त्यो भएको हुनाले हामीले विकल्पमा नै जानुपर्छ, लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। किनभने एकजना पूर्व मन्त्रीलाई चाहिँ उनीहरूले अस्ट्रेलियाको लागि राजदूत प्रस्ताव गरेको भन्ने मैले सुने राति। अब काङ्ग्रेसभित्र पनि त कूटनीतिज्ञहरू छन् होला, विज्ञहरू छन् होला, अभाव त छैन होला नि त काङ्ग्रेसभित्र पनि। तर उनीहरूले सबै चाहिँ प्राली जस्तो कि नेता, कि नेताकी स्वास्नी, कि नेताको छोरो, कि बुहारी, यस्तो रूपमा उनीहरूले गर्दै थिए। गर्दै गर्दै अब त राजदूत पनि त्यस्तै किसिमका दुम्बाहरूलाई, जस्तो राष्ट्रिय सभालाई त उनीहरूले दुम्बाहरूको अखडा बनाएकै थिए, अब राजदूत पनि दुम्बालाई नै, यो पनि नयाँ त होइन, हिजै पनि दिपकुमार उपाध्याय कपिलवस्तुबाट आए, राजदूत बनाएर भारत पठाएका थिए। अब यी के यादव भन्ने छन् एकजना, उनी पनि सिराकी सप्तरी कताबाट हारेकी थिइन् र त म त हारेकी जितेको पनि थाहा थिएन, हारेकी थिइन् रहेर नै अस्ट्रेलियाको राजदूत प्रस्ताव गरेको होला होइन। अब यिनीहरू कुनै हालतमा सुध्रिनेपट्टि छैनन्। स्वास्नीवादी चिन्तन पनि कुनै हालतमा उनीहरू
छोड्ने पक्षमा देखिएनन्।
छोड्ने जस्तो देखिएन। रवि लामिछानेहरूले केही गर्लान् कि भन्ने ठुलो आशा थियो, तिनीहरूले पनि जात जनाइहाले। अब बाँकी रहेको भनेको त्यही एउटा बालेन शाह छ, त्यसकारण उनीहरूले चाहिँ आक्रमणको निशाना बनाएका हुन्। बालेन शाहको शैली हेर्दाखेरि उनको पनि समन्वयात्मक ढर्रा त केही पनि देखिँदैन। मेरो आह्वान के हुन्छ भने लाइक माइन्डेडहरू एक ठाउँमा आउँ। अब पनि हामीले ढिलो गऱ्यौँ भने हामीले यो दासत्व अझ गहिरोसँग चाहिँ बेहोर्नुपर्ने हुन्छ। त्यसकारण राजनीतिक कमैया मुक्ति आन्दोलन नै आजको मूलभूत प्रश्न हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।